भनेपछि राष्ट्रिय राजनीतिमा आउनुभयो तपाईँहरू, मूलधारको राजनीतिमा आउनुभयो होइन? मूलधारको राजनीतिमा फर्किनु भएको छ तपाईँहरू, के भन्न चाहनुहुन्छ? केही त बोलिदिनुहोस् पूर्व मन्त्रीज्यू।
पछि बोलाउँला, पछि विषय पुरा हुन्छ नि त तपाईँलाई, पछि बोलाउँला।
हजुर हजुर,
धन्यवाद यसको निम्ति जो लाइभ गर्न खोज्नु भएको छ, पछि बोलाउँला है।
हजुर
धन्यवाद,
माइन्ड नगर्नु है, धन्यवाद।
अनि अरूलाई चाहिँ आफू अगाडि भन्यो नि, त्यस्तो नजानु।
प्रतिक्रिया एकछिनपछि आउँछ है। चुनावमा सहभागी हुनको लागि दल दर्ताको लागि यति बेला
ल क्यामेरा अलि साथीहरू है।
चुनावमा सहभागी हुने भन्दै यति बेला दल दर्ताको लागि
देखिरहेका छौँ
लाइभ प्रसारणमा त तपाईँले भने बोल्ने, तपाईँहरूले पत्रकार
के छ उमङ्ग, के छ उत्साह? कस्तो छ अब अपेक्षा? सत्ताको नेतृत्व कहिलेसम्म गरिन्छ? आगामी निर्वाचनमा गर्न सकिन्छ? हजुर, 21 फागुनमा त सहभागी हुनुहुन्छ नि यहाँ।
होला होला कि हुन्छ?
माथि
पाइन्छ, पाइन्छ।
उतै सर, उतै जाउँ,
सिधा बस्नु त,
सिधा बसौँ।
हो ठ्याक्कै भइगयो नि, यति बेला के चाहियो त?
मालाको टुक्रो गर्नु। तर यो क्यामेरा सर, सरजी अलिकति ठाउँ भएसम्म माइक कहाँ राख्ने यार? त्यो माइकमै राख्नु पनि त रहेछ यहाँ त कहाँ आउँछ त
यहाँ खासै कोही बोल्दैन होला।
बोल्छ होला। बोलिसकिन्छ नि त उता।
पत्रकार साथीहरू, यहाँहरू सबैलाई अब सिधै।
ठिक छ, भयो।
अब सिधा।
कार्यवाहक प्रमुख निर्वाचन आयुक्तज्यू, निर्वाचन आयुक्तज्यूहरू, पार्टीका सहयोगका नेता कमरेडहरू, निर्वाचन आयोगका कर्मचारी परिवार, यो कार्यक्रममा उपस्थित तपाईँहरू सबै पत्रकार साथीहरू, आजको दिन नेपालको राजनीतिमा एउटा ऐतिहासिक र विशेष दिन साबित हुनेछ। उसो त हाम्रो नेपालको सङ्गठित राजनीतिक आन्दोलनको इतिहास त लामो नै छ, 2-3 सालदेखिको हाम्रो छ। बिचमा थुप्रै राजनीतिक पार्टीहरू आफ्ना विचार, आफ्ना राजनीतिक कार्यक्रम, आफ्ना नीति, आफ्ना योजना, आफ्ना रणनीति र आफ्ना कार्यनीतिसहित राष्ट्रिय राजनीतिमा चाहिँ विगतमा क्रियाशील हुनुहुन्छ। विविध समयमा, विविध कालखण्डमा त्यसका अभ्यासहरू पनि भएका छन् र नेपालको राजनीतिक आन्दोलनको हाम्रो इतिहास बनेको छ। आज आउँदा आज कार्तिक 10 गते छ, आज 10 गते, आज 11 गते, आज कार्तिक 11 गते छ। हाम्रो पार्टीले विगत 2 वर्षदेखि नेपालको यो राजनीतिक आन्दोलनमा पछिल्लो दिनमा जसरी एउटा नयाँ विचार, जसरी एउटा नयाँ कार्यविचार, जसरी नीति, जसरी कार्यक्रम अगाडि सारेर देश र जनताको हित र देश र जनताको मुक्तिलाई र देशको उन्नति र प्रगतिलाई केन्द्र भागमा राखेर आफूलाई राष्ट्रिय राजनीतिमा पछिल्लो दिनमा झन्डै 11 वर्षदेखि नयाँ ढङ्गले क्रियाशील छ। र हामी क्रियाशील हुँदै जाँदा कम्युनिस्ट पार्टी नेपाल के हो र त्यसले देश र जनताको बारेमा कसरी सोचिराखेको छ भन्ने कुरा राष्ट्रिय राजनीतिमा स्थापित नै छ। हामीले यहाँ धेरै अहिले व्याख्या गर्नुपर्ने छैन। र पछिल्लो स्थितिमा प्रयासहरू विविध भइराखेका छन्, अभ्यासहरू विविध भइराखेका छन्। निर्वाचन प्रयोजनको अभ्यास हाम्रो पार्टीको जीवनमा नयाँ छ। त्यस कारणले पनि मैले यहाँ पत्रकार साथीहरू र यहाँ चाहिँ निर्वाचन आयोगका प्रमुख आयुक्त, आयुक्तज्यूहरू सबै कर्मचारी साथीहरूको बिचमा यो दिन ऐतिहासिक हुनेछ भनेर भनेको थिएँ। नयाँ अभ्यासको निम्ति नेपालको राजनीतिक आन्दोलनमा, नेपालको परिवर्तनको आन्दोलनमा, नेपालको क्रान्तिको आन्दोलनमा एउटा नयाँ चाहिँ दृष्टिकोणसहित एउटा नयाँ नीति अगाडि सारेर हामीले जनताको आफ्नै अधिकारको कुरा र जनताको मुद्दाको कुरा र जनताको सिस्टमको कुरा र जनताको चाहनाका कुरालाई जनताले आफै फैसला गर्ने एउटा सबभन्दा डेमोक्रेटिक विधि र त्यो विधिमा जनतालाई निर्विवाद कुनै अवरोध बिना प्रवेश गर्न पाउने र फैसला गर्न पाउने एउटा विधि भनेको इलेक्सनको विधि हो। यद्यपि विगतका हाम्रा चाहिँ तपाईँका आफ्ना अनुभवहरू छन्, हाम्रा अनुभवहरू नयाँ पनि छन्, हाम्रा अनुभवहरूमा केही चाहिँ तपाईँ सीमाहरू पनि छन्। सीमाहरूलाई दृष्टिगत गरेर अहिलेको आवश्यकतामा हामीले नीतिलाई पनि, राजनीतिक पार्टीले नीतिलाई पनि देश र जनताको माग अनुसार, चाहना अनुसार र अहिलेको वस्तुस्थिति अनुसार आफूलाई डेभलप गर्नुपर्ने, नीतिमा डेभलप गर्नुपर्ने, आफूलाई पनि नयाँ ठाउँमा उठाउनु पर्ने छ नै। तर निर्वाचन आयोगले पनि विगतमा जो अभ्यास गरेर आएको छ, यसको एउटा नेपालमा हाम्रो आफ्नै हिस्ट्री जो छ त्योबाट प्राप्त शिक्षालाई पनि अहिलेको वस्तुगत आवश्यकता र जनताको चाहनाको तहसम्म डेभलप गर्नुपर्ने छ नै। त्यसो भएको हुँदा यो कुरालाई दृष्टिगत गरेर यद्यपि जेएनजी मुभमेन्टपछि अहिले परिस्थिति भिन्न बनेको छ, सरकार चाहिँ पनि भिन्न बनेको छ। यो सरकारका अगाडि पनि ठुल्ठुला चुनौतीहरू छन् र यो सरकारको बारेमा पनि ठुल्ठुला क्वेसन छन्। अनि घोषणा गरिएको चाहिँ फागुन 21 को इलेक्सन जो छ त्यसको बारेमा पनि केही जटिलताहरू छन्, केही अन्यलताहरू छन्। त्यसको समाधान गर्नको निम्ति पनि र जनतालाई विश्वस्त बनाउनको निम्ति पनि राष्ट्रिय राजनीतिमा एउटा नयाँ ढङ्गको छलफल जरुरी छ। राष्ट्रिय रूपमा पनि नयाँ ढङ्गको छलफल र समझदारी जरुरी छ। यद्यपि जेएनजी मुभमेन्टपछि थुप्रै नयाँ चाहिँ जटिलताहरू छन्, राजनीतिक पार्टीहरूका, संसदीय राजनीतिक पार्टीहरूका आफ्ना क्वेसन छन्, आफ्ना धारणा छन्, अनि जेएनजी मुभमेन्टका चाहिँ तपाईँको आफ्ना विचार र धारणा छन्। हामी कम्युनिस्ट पार्टी नेपालका हाम्रा चाहिँ तपाईँको भिन्न प्रकृतिका छन्, तर छन् आफ्नो ठाउँमा। तर राष्ट्र जनताको आवश्यकता र चाहिँ तपाईँको हितलाई र समस्याको समाधानलाई केन्द्र भागमा राखेर हामी एउटा साझा सहमतिमा पुग्नुपर्ने छ नै। मलाई लाग्दछ आज हामीले जसरी निर्वाचन आयोगमा पार्टीलाई दर्ता गर्ने प्रक्रिया सुरुवात गऱ्यौँ, यसले आगामी दिनमा देशका अगाडि रहेका विद्यमान समस्याहरू जो छन् त्यसको समाधानको निम्ति र नेपाली जनताको चाहना र हाम्रै देशका अगाडि एउटा चाहिँ तपाईँको यो एउटा महान सम्भावनाहरू जो छन् अथवा एकदम देशका अगाडि चाहिँ एकदम ग्रेट अपर्च्युनिटी जो छ त्यसलाई वास्तविकतामा बदल्नको निम्ति पनि नेपाल कम्युनिस्ट पार्टीले लिएको यो स्टेप र इलेक्सनको प्रक्रियामा प्रवेशको कुराले त्यसले सामान्य स्थान राख्ने छैन कि विशेष स्थान राख्नेछ र त्यो ऐतिहासिक हुनेछ। र निर्वाचन आयोगले अब अहिलेको सन्दर्भमा इलेक्सन सम्पन्न गर्ने कुरा भनेको आफैलाई पनि चुनौतीपूर्ण निश्चित रूपमा ठानेको छ। हामीले विश्वास दिलाउने के हो भन्दाखेरि हाम्रो यहाँ प्रवेशले, हाम्रो यो स्टेपले तपाईँहरूलाई धेरै सहज हुनेछ र पार्टीको तर्फबाट तपाईँहरूलाई भरमग्दुर कुनै किसिमको चाहिँ कसर बाँकी नरहने गरिकन चाहिँ इलेक्सन सम्पन्न गर्ने सन्दर्भमा तपाईँहरूलाई फुल हाम्रो मद्दत हुनेछ भन्ने तपाईँहरूलाई विश्वास पनि दिलाउन चाहन्छु। अब बाँकी त पत्रकार साथीहरू त अलिकति कुराहरू होलान्, त्यो यहीँ त अहिले डिस्कस चाहिँ अलि लामो होला जस्तो लाग्छ। यो प्रमुख निर्वाचन आयुक्त निमित्त निर्वाचन आयुक्तज्यूको चाहिँ पनि टाइम प्रेसर छ, हामी अर्को ढङ्गले अलिअलि डिस्कस गरौँला। अहिले मैले यति मात्रै भने कि आजको दिन ऐतिहासिक दिन छ, नेपाली जनताले अपेक्षा गरेको दिन हो, राष्ट्रले प्रतीक्षा गरेको दिन पनि हो र अब यसपछि कसरी अगाडि बढ्छ कम्युनिस्ट पार्टी नेपाल भन्ने चाहिँ तपाईँको जिज्ञासाहरू थिए र विगतमा हामीलाई थुप्रै सुझाव पनि थिए। हामीले यो चाहिँ इलेक्सनमा प्रवेश गर्ने अनि चाहिँ यो प्रक्रियामा प्रवेश गर्ने सन्दर्भमा नीति निर्माण गर्दा पनि र निर्णय लिँदा पनि जनताका सुझावहरू जो छन्, हाम्रा समर्थक, शुभचिन्तक, देश र जनतालाई माया गर्नेका चिन्ता र चासोलाई समेत दृष्टिगत गरेर पछिल्लो दिनमा हामीले यो निर्णय लिएका छौँ। यस अर्थमा हामी यहाँ आयौँ र हामीलाई विश्वास छ निर्वाचन आयोगले चाहिँ हाम्रो यो प्रशासनिक प्रक्रिया जो छ दर्ताको छिटोभन्दा छिटो चाहिँ तपाईँ फाइनल गर्नको निम्ति हामीलाई मद्दत गर्नेछ। हाम्रो चाहिँ तपाईँको पोलिटिकल लिडर साथीहरू पनि यहाँ लाग्नुहुनेछ, कानुनविद साथीहरू पनि लाग्नुहुनेछ। आवश्यक पर्दा हामी लिडरहरू पनि आइहाल्छौँ यहाँ निर्वाचन आयोगलाई मद्दत गर्नको निम्ति। त्यो चाहिँ तपाईँको अपेक्षा निर्वाचन आयोगसँग राख्दै निर्वाचन आयोगसँग एकदम क्लोज सहज कार्य गर्ने, सायद चाहिँ नेपाल कम्युनिस्ट पार्टी विगतको र अहिले आउँदा कम्युनिस्ट पार्टी नेपाल यहाँ प्रवेश नगर्दा तपाईँहरूलाई पनि अलिकति चाहिँ तपाईँ निर्वाचन त्यहाँ के हुन्छ कसो हुन्छ केही जटिलता भन्ने जो लाग्ने हुन्थ्यो, सायद मलाई लाग्दछ आजदेखि त्यो चिन्ता ती समस्या चाहिँ तपाईँ दूर भएका छन्, हल भएका छन्। तपाईँहरूलाई यो विश्वास दिलाउँदै पत्रकार साथीहरू सबै जो यहाँ उपस्थित हुनुभयो तपाईँहरूलाई यसका निम्ति विशेष धन्यवाद दिँदै धेरै लामो नबोलिनँ, पछि तपाईँहरूले क्वेसन गरेपछि त्यहाँ चाहिँ उ गरौँला, हाम्रो अलिकति समय प्रेसर भएको हुनाले पनि छोटो कुरा गरौँ भन्ने भएको छ। धन्यवाद तपाईँहरू सबैलाई।
धन्यवाद कमरेड प्रबुद्धलाई।
कम्युनिस्ट पार्टी नेपालले विधिवत रूपमा निर्वाचन आयोगमा दर्ता गर्ने प्रयोजनको लागि निर्वाचन आयोगमा पाल्नुभएका आदरणीय नेताजीहरू, सो पार्टीसँग संलग्न कानुनविद साथीहरू, आयोगका श्रीमान सचिवज्यू, सहसचिवज्यूहरू लगायत आयोग परिवारका साथीहरू, विशेष गरेर सञ्चारकर्मी मित्रहरू, आज उहाँहरूले भने जस्तै पार्टी दर्ता गर्ने प्रयोजनको लागि कम्युनिस्ट पार्टी नेपाल नामक राजनीतिक दल दर्ता गर्न आएको ऐतिहासिक दिन भनेर भन्नुभयो। अहिलेसम्म हामीले निर्वाचन आयोगमा दर्ता गरिरहेको पार्टीहरू चाहिँ नेपाल कम्युनिस्ट पार्टी अनि तल चाहिँ क ख ग केही हुन्थ्यो। यो ठ्याक्कै कम्युनिस्ट पार्टी नेपाल भनेर आएको चाहिँ सायद मैले आयोगको लिस्ट त हेरेको छैन, तर यो पहिलो होला। र लोकतन्त्रको सुन्दर पक्ष भन्ने नै निर्वाचन अथवा स्वच्छ प्रतिस्पर्धात्मक प्रणालीबाट निर्वाचित भएर मुलुकमा सुशासन गर्ने पद्धतिलाई मानिन्छ। वर्तमान समयको विश्लेषण गर्दै, राजनीतिको विश्लेषण गर्दै र समाज र मुलुकको विश्लेषण गर्दै पार्टी दर्ता गर्न आउनु भएर कानुनको दायराभित्र, कानुनभित्र रहेर प्रतिस्पर्धा गरेर जनताको मन जितेर विश्वास जित्ने प्रयोजनको लागि दल दर्ता गर्न आउनुभयो। निर्वाचन आयोग यहाँहरूलाई स्वागत गर्दछ। स्वाभाविक हो, यहाँहरूलाई राम्रोसँग थाहा छ, आगामी फागुन 21 गते आम निर्वाचन हुँदैछ प्रतिनिधि सभाको सदस्यको लागि। अहिले अलिकति यसलाई चाहिँ आवधिक निर्वाचन पनि नभएर अग्रिम निर्वाचन अर्थात् परिस्थितिले उब्जिएको निर्वाचन हो भन्नुपर्ने अवस्था र बेला छ। यो अवस्था र बेलालाई विश्लेषण गर्दै जनताको मत चाहिँ यो बेलामा हामी जनताको मतबाट बाहिर रह्यौँ र प्रतिस्पर्धा गरेनौँ भने सायद मुलुकमा हामीले राजनीतिक रूपमा योगदान गर्नुपर्ने अवस्थाबाट हामी बहिर्मुखी हुन्छौँ कि भनेर जुन सोच विचार राखेर उत्तम आदर्श विचारसहित निर्वाचन आयोगमा प्रवेश गर्नुभयो, यहाँहरूलाई निर्वाचन आयोग स्वागत गर्दछ। अब यसको अतिरिक्त हामीलाई कति प्रेसर छ यहाँहरूलाई थाहा नै होला कि निर्वाचनको लामो प्रक्रिया हुन्छ, निर्वाचनको व्यवस्थापनको प्रक्रिया हुन्छ, त्यसलाई कार्यान्वयन गर्ने प्रक्रिया हुन्छ, कानुनी झन्झट आफ्नै ठाउँमा छ, कुनै पनि ठाउँमा सामान्यभन्दा सामान्य त्रुटिले पनि निर्वाचन बिथोलिन सक्छ। त्यसैले निर्वाचन आयोग अहिलेको अवस्थामा बडो सचेतता साथ काम गरिरहेको छ। परिस्थितिजन्य स्वरूप सृजना भएको जुन निर्वाचन आयोगको दायित्व अर्थात् निर्वाचनको मिति घोषणा भएपछि यो चाहिँ निर्वाचन आयोगलाई निकै ठुलो चुनौती भयो भनेर विभिन्न ठाउँमा प्रचार गर्ने गरिएको छ, शब्द प्रयोग गरिएको छ। निर्वाचन आयोगले 27 गते अर्थात् भाद्र 27 गते जतिखेर निर्वाचनको मिति घोषणा भयो, अब चाहिँ यो चुनौती हो होइन, यसलाई चाहिँ चुनौतीलाई अवसरमा परिणत गरेर निर्वाचन जसरी पनि सुसम्पन्न गर्नुपर्छ भनेर निर्वाचन आयोग परिवार एकदम तल्लीन साथ कार्य सम्पादन गरिरहेको व्यवहार यहाँहरूलाई जानकारी गराउँछु। यसको अतिरिक्त अब अहिले हामीले निर्वाचन गर्ने प्रयोजनको लागि के के काम गर्नुपर्छ, कसरी काम गर्नुपर्छ र के के काम गरिराखेका छौँ लगायत विषयवस्तु मैले धेरै प्रवेश गरिनँ। यो पटक पटक हामी छलफल गरौँला। फेरि अब हाम्रो चाहिँ के प्रक्रिया के हुन्छ भनेदेखि निर्वाचन आयोगको प्रवेश गरिसकेपछि सबै राजनीतिक दलहरूसँग हामी बस्छौँ, छलफल गर्छौँ अनि सुझाव लिन्छौँ र राजनीतिक दलबाट आएको सुझाव र आयोगको निर्णयबाट नै हामीले निर्वाचन सम्पन्न गर्ने हो। यसमा सञ्चारकर्मी साथीहरू अझ हामीभन्दा बढी विज्ञ हुनुहुन्छ, किनभने लामो समय यहाँहरू निर्वाचन गर्नुको फेरि फेरि हेरेर आउनु भएको छ। मैले त 79को दुईवटा निर्वाचन सम्पन्न गरेका, त्यहाँबाट 4-5वटा 5-7वटा उपनिर्वाचनहरू लगायत राष्ट्रिय सभाको निर्वाचन लगायत निर्वाचनमा टड्कारो त्यसको चाहिँ नेतृत्वदायी भूमिकामै बसेको हुनाले त्यसको थोरै अनुभव छ। यो अनुभव मात्र यहाँहरूलाई सेयर गरेको, मैले धेरै भन्न आवश्यक छैन। तर हामीसँग अहिले आएको दायित्वलाई जसरी पनि सम्पन्न गर्ने प्रयोजनको लागि यो मुलुकको अहिलेको वर्तमान अलि कमजोर स्थिति, यदि यो बेलामा पनि प्रतिस्पर्धा गरेर मुलुकलाई संरक्षण गर्न सकिएन भने हामी चाहिँ लक्ष्मण रेखाबाट बाहिर रहन्छौँ। त्यसकारण हाम्रो दायित्व भनेकै मुलुकको संरक्षण गर्ने हो भनेर जुन पवित्र सोच र विचार राखेर निर्वाचन आयोगमा दल दर्ता गर्न आउनुभएको छ, यहाँहरूलाई म निर्वाचन आयोग र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक स्वागत गर्दै मेरो थोरै भनाइ यहीँ राख्छु। धन्यवाद, नमस्कार।
धन्यवाद निर्वाचन आयुक्तज्यू। अब पत्रकार साथीहरू, हामी निर्वाचन आयोगसँगको छलफल चाहिँ यतिमै अन्त्य गर्छौँ। त्यसपछि निर्वाचन आयोगका पदाधिकारीज्यूहरू यहाँबाट गइसकेपछि पार्टीसँग सम्बन्धित विषयमा चाहिँ हामी यही पत्रकारका साथीहरूको जिज्ञासाहरूलाई सम्बोधन गर्न यहाँ चाहिँ पार्टीका प्रवक्ता कमरेड हुनुहुन्छ, पार्टीको स्थायी समिति सदस्य कमरेड विषम सिंह पनि यहाँ आउनुभएको छ। उहाँहरूले पत्रकार साथीहरूसँग डिल गर्नुहुनेछ। निर्वाचन आयोगलाई धेरै धेरै धन्यवाद।
सबै मित्रहरूलाई नमस्कार है। र यो दल दर्ता गर्ने प्रयोजनको लागि छिटोभन्दा छिटो आयोगले सहजीकरण गर्नुपर्छ, आवश्यक प्रमाणहरू यहाँहरू राख्नु। कुनै पनि तकलिफ यस्तो यदि तकलिफ सोध्नु हो भने आउनु होला, सहजीकरण है, हामी तयार छौँ।
पत्रकार साथीहरू,
अथवा यो भदौ 23 र 24 ले चाहिँ दर्तामा आउनुपर्ने अवस्था सिर्जना भएको हो।
होइन, यस्तो हो, यो अहिले भर्खरै हामीले पार्टीको चाहिँ सातौँ केन्द्रीय समितिको बैठक सम्पन्न गऱ्यौँ भदौमा। यो असोजमा अस्ति मात्रै चाहिँ 26देखि 30 गतेसम्म विशेष केन्द्रीय समितिको तेस्रो बैठक सम्पन्न गऱ्यौँ। हामीले पार्टीको जीवनमा निर्वाचनको प्रक्रिया मार्फत नेपाली जनताको जनमत परीक्षण गर्ने निर्णय आजको झन्डै हामीले 2 वर्ष अगाडि मात्र, 1.5-2 वर्ष अगाडि गरेको निर्णय हो। त्यो बेला के थिएन भन्नुहुन्छ भने अहिले यो फागुनमा घोषणा भएको निर्वाचन जो छ यो त जेएनजी पछिको चाहिँ उपज भयो। त्यो बेला 84को निर्वाचनको नै बढी चाहिँ तपाईँको चर्चा परिचर्चा थियो। हामीले त्यो बेला गरेको निर्णय हो।
जेएनजीका मागहरू सम्बोधन गर्छ कि नै?
जेएनजी मुभमेन्ट त अस्ति भयो होइन, यद्यपि त्यसको प्रिपरेसन 1-1.5 वर्ष 2-4 वर्ष अगाडिको छ, त्यो तपाईँ हामीले हेरेकै छौँ। त्योभन्दा पहिला जति बेला यो पार्टी हामीले 71मा पुनर्गठन गऱ्यौँ, अहिले जेएनजीले उठाएका मुद्दा त हामीले त्यो बेला नै उठाएको हो र त्यो बेलादेखि हामी कन्टिन्यू सङ्घर्ष गरिरहेका छौँ। त्यसलाई जिस्टमा के भन्न सकिन्छ भन्दाखेरि त्यसका भित्रका अरू पाटोहरू होला, जेएनजीले उठाएको मुद्दा भनेको दुईटा हो, एउटा राष्ट्रको स्वाधीनतासँग सम्बन्धित, राष्ट्रको हितसँग सम्बन्धित, अर्को नेपाली जनतासँग सम्बन्धित। यो दुईटा मुद्दामा हजुरको त्यसैको
हजुर, यो
निम्ति पार्टीले विगत चाहिँ तपाईँको 11 वर्षदेखि सङ्घर्ष गरिराखेको छ। यो अहिले अलिक विशिष्टीकरण भएको मात्रै हो।
ठिक हो। जस्तो तपाईँहरू पार्टी पुनर्गठन गर्दाखेरि जुन प्रचण्ड नेतृत्वको माओवादीबाट बाहिरिँदै गर्दा जति समूह थियो अहिले तपाईँहरू त्यति हुनुहुन्न, त्यहाँबाट पनि टुक्रिनु भएको छ।
अब
त्यो हिसाबमा अब पार्टी दर्ता गरिसकेपछि अहिलेको माओवादी केन्द्र पनि अरू कतिपय कम्युनिस्ट एकताको विषयमा कुरा गरिरहेको छ, समाजवादी एकताको कुरा गर्दैछ। तपाईँहरू पनि यो मूलधारमा आइसकेपछि अब एकतामा जानुहुन्छ कि के छ, चुनावमा एक्लै जानुहुन्छ कि के?
यस्तो छ, हेर्नुहोस्, यो के छ भन्नुहुन्छ भने अहिले राष्ट्रिय राजनीतिमा विशेष कम्युनिस्ट आन्दोलनमा यो चर्चा छ, अझ माओवादी धारभित्र यो चर्चा छ, कम्युनिस्ट आन्दोलनमा यो चर्चा छ। हामीले नेपालको राजनीतिक चाहिँ तपाईँको परिस्थितिलाई हेर्दा, परिदृश्यलाई हेर्दा, कम्युनिस्ट आन्दोलनको परिदृश्यलाई हेर्दा र परिस्थितिलाई हेर्दा विगतका प्र्याक्टिस, त्यसका सकारात्मक पक्ष र त्यो सँगसँगै आएका चाहिँ नकारात्मक पक्ष कतिपय गम्भीर प्रकृतिका जो छन् समस्यामूलक छन्, जसले कम्युनिस्ट आन्दोलनलाई पनि प्रभाव पारेका छन् अनि देश र जनताको जीवनलाई पनि प्रभाव पारेका छन्। यसका खराबीहरूको माइनरली विश्लेषण गरेर करेक्सन नगर्ने हो भने कम्युनिस्ट आन्दोलन पनि नयाँ ठाउँमा जाँदैन। अनि कम्युनिस्ट आन्दोलनले देश र जनताको सेवा गर्ने जो हुन्छ, कन्ट्रिब्युसन गर्ने जो हुन्छ, त्यो पनि चाहिँ तपाईँको पूर्ण हुँदैन या हिस्टोरिकल हुँदैन भन्ने निष्कर्षसहित हामीले नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्नुपर्छ भन्ने विचार र नीति अगाडि सार्यौँ। म तपाईँलाई भनौँला, यो बिचमा समाजवादी मोर्चा जो भन्यो, समाजवादी मोर्चा बन्नुभन्दा पहिला एउटा चर्चा चलिराखेकै थियो र हामीले त्यो बेला एउटा निर्णय गऱ्यौँ कि नेपालको कम्युनिस्ट आन्दोलनलाई एक ठाउँमा ल्याउनको निम्ति हजुरको एउटा नयाँ प्रयास जरुरी छ, एकताको प्रयास जरुरी छ, सहकार्यको प्रयास जरुरी छ, संयुक्त मोर्चाको प्रयास जरुरी छ भनेर हामी भन्यौँ। त्यसको उपज चाहिँ यो बिचमा समाजवादी मोर्चा पनि बन्यो। अरू पार्टीसँग पनि छलफल चल्यो, अहिले पनि चलिराखेको छ। जस्तै अघि यहाँले भन्नुभयो कि माओवादी केन्द्रसँग पनि छलफल चलिरहेको जारी नै छ, एकी समाजवादीसँग पनि छलफल जारी नै छ, अनि अरू पार्टीसँग पनि छलफल जारी नै छ, नेकपा मसालसँग पनि छलफल जारी नै छ, अनि त्यसपछि गएर नेपाल कम्युनिस्ट पार्टी एमालेसँग पनि छलफल चलिराखेको छ। नेपालका सबै चाहिँ तपाईँको माओवादी धार, नेपालका सबै कम्युनिस्ट धारहरूसँग छलफल चलिराखेको छ र कतिपयसँग अलिकति घनीभूत चलिराखेको छ, कतिपयसँग चाहिँ तपाईँको अलिक प्रारम्भिक चलिराखेको छ। र अहिले तपाईँले अलिकति इन्डिकेट गर्न खोजेको घनीभूत चलिराखेकोसँग सम्बन्धित होला जस्तो लाग्छ, त्यो जारी नै छ। हाम्रो कम्युनिस्ट आन्दोलनलाई अहिले त हामीले के भन्यौँ, अस्ति सातौँ केन्द्रीय समितिको बैठकबाट न्यू कम्युनिस्ट सेन्टर हजुरको निर्माण गर्ने चाहिँ तपाईँको ऐतिहासिक आवश्यकता पैदा भयो भनेर हामीले भनेका छौँ। र नेपालको डेमोक्रेटिक मुभमेन्टलाई पनि रिअर्गनाइज गर्ने बेला भयो, नेपालको कम्युनिस्ट मुभमेन्टलाई पनि रिअर्गनाइज गर्ने बेला भयो। हजुरको त्यो विगतका चाहिँ तपाईँको स्थितिले पनि त्यो देखाउँथ्यो, जेएनजी मुभमेन्ट पछि पनि त्यो देखिएको छ। यो कुरा त बोध गर्नुपर्छ भनेर हामीले के भन्यौँ भन्नुहुन्छ भने न्यू कम्युनिस्ट सेन्टरको पोलिसी अगाडि सारेका छौँ। यस अन्तर्गत निकट छलफल चलिराखेका पार्टीहरूसँग पनि त्यो छलफल जारी नै छ, त्यो अगाडि बढिराखेकै छ, प्रगतिमै छ। र अहिले कहाँ बहस केन्द्रित भएको छ, वैचारिक दृष्टिले, पोलिटिकल लाइनको दृष्टिले लगभग लगभग हामी निकट पुगेका छौँ। र त्यसलाई चाहिँ तपाईँको लिड गर्ने, बोक्ने हुन्छ नि, नेतृत्व गर्ने कम्युनिस्ट पार्टी निर्माणको दृष्टिले कम्युनिस्ट पार्टी, सच्चा कम्युनिस्ट पार्टी या क्रान्तिकारी कम्युनिस्ट पार्टी निर्माण र त्यसको लिडरसिपको विषय जो छ त्यो आफैमा धेरै संवेदनशील र धेरै अहम विषय छ। त्यही हाम्रो अहिले बहस चलिराखेको छ। मान्छेले भन्न त बाहिर के भन्छन् अहिले भन्नुहुन्छ भने कतिपयले यो एकता भने चाहिँ तपाईँको भाँडियो या त नहुने भयो के के पनि भन्ने गर्छन्, त्यो सही होइन। अहिले नेपालको कम्युनिस्ट आन्दोलनलाई सेन्ट्रलाइज गर्ने जहाँ बहस चलिराखेको छ त्यो बहस भनेको लिडरसिप र कम्युनिस्ट पार्टी निर्माणको सिद्धान्त के हुने, त्यसको नीति के हुने, विधि के हुने भन्ने विषयमा चलिराखेको छ। त्यस कारण सायद मलाई लाग्छ यसको केही समय अलिकति प्रयास, गम्भीर प्रयास जरुरी छ एउटा, अनि लजिकल डिबेट जरुरी छ दोस्रो, अनि तेस्रो अलिकति चाहिँ तपाईँको नि स्ट्रगल पनि जरुरी छ, बहस छलफल पनि जरुरी छ। यति हामीले प्लस गऱ्यौँ भने मलाई लाग्दछ त्यो एक ठाउँमा आउँछ। यो कुरा भने अहिले जो जो चाहिँ समाजवादी मोर्चा भनौँ मा भएका पार्टीहरूको बिचमा चलिराखेको छ त्यतिसँग मात्रै कुरा छैन, नेपालको कम्युनिस्ट आन्दोलनसँग सम्बन्धित कुरा छ। नेपाल कम्युनिस्ट पार्टीले सोचिराखेको त्यसरी हो।
हजुर, यसै हजुरहरूले यसरी संसदीय व्यवस्थाको चाहिँ
संसदीय अभ्यासमा
एके
विरोध गरिराख्नुहुन्छ होइन, विरोध गरिराख्नु भएको छ र तर यही व्यवस्थामा सहभागी हुनको लागि चाहिँ किन तयार हुनु भइरहेको छ?
यस्तो हो, अहिले त कस्तो छ, यही व्यवस्थै छैन अहिले त। जेएनजी मुभमेन्ट पछि त नि तपाईँले भने व्यवस्था पनि अलिअलि छ पनि, अलिअलि छैन पनि, छैन पनि जस्तो पनि छ।
तर यो छैन भन्दै गर्दाखेरि नि अब यही ओके ओके ओके।
भन्नुहोस् है, म भन्दैछु, म भन्दा एकैछिन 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 उहाँले चाहिँ भनेको म उत्तर दिन्छु। त्यसो भएको हुँदा यो एउटा प्रक्रिया भयो।
परिवर्तनको एउटा प्रक्रिया हो यो हजुरको, अथवा क्रान्तिको एउटा प्रक्रिया हो यो, अथवा क्रान्तिको एउटा विधि हो पनि भन्न सक्नुहुन्छ। क्रान्तिका धेरै विधि हुन्छन्। जनआन्दोलनको विधि एउटा हो, जनसङ्घर्षको विधि एउटा हो, सशस्त्र सङ्घर्षको विधि एउटा हो। त्यसमा एउटा यो चुनावी चाहिँ विधि पनि एउटा हो। हामीले विगतको नेपालको राजनीतिक चाहिँ आन्दोलन र नेपालको राजनीतिक चाहिँ स्थितिमा यो विधिलाई त्यही बेला अगाडि बढाउँदा र प्रयोग गर्दा यो चाहिँ तपाईँको राज्यलाई रूपान्तरण गर्ने अनि क्रान्तिलाई सम्पन्न गर्नको निम्ति त्यसको पूरक चाहिँ तपाईँको हतियार हुने अथवा पूरक साधन हुने र यो आम नेपाली जनताको निम्ति पनि चाहिँ तपाईँको पपुलर हुने हुन्छ नि त्यो, अनि जनताको निम्ति पनि स्वीकार्य हुने विगतमा स्थिति बनाएको थिएन। अहिले पछिल्लो दिनमा हेर्दाखेरि विगत 1-1.5 वर्षदेखि त्यो वातावरण बन्दै गएको छ। त्यसो भयो भने यो कुरालाई दृष्टिगत गरेर हामीले यो चुनावी प्रक्रियालाई पनि नेपालको परिवर्तनको चाहिँ तपाईँको उद्देश्यको निम्ति एउटा साधक हुनसक्छ, नेपालको क्रान्तिको निम्ति पनि यो एउटा साधक हुनसक्छ, राष्ट्रको स्वाधीनताको निम्ति पनि यो साधक हुनसक्छ भनेर एउटा नयाँ दृष्टिकोण। तपाईँ सायद भन्नुभयो नेपालको कम्युनिस्ट आन्दोलनमा यो चुनावलाई हेर्ने सन्दर्भमा विगतका दृष्टिकोण भने दुई प्रकृतिका छन्। एउटा अलिकति जड टाइपको छ, रूढिवादी टाइपको छ, अलिक यान्त्रिक टाइपको छ। अर्को के छ भन्नुहुन्छ भने पुरा चाहिँ तपाईँको यो परस्त टाइपको छ कि हजुरको नि त्यस्तो छ। यो दुइटैलाई क्रस गरेर हामीले परिवर्तन र क्रान्तिमा टेवा पुर्याउने एउटा साधन यो हुनसक्छ, एउटा मोर्चा यो हुनसक्छ भन्ने दृष्टिकोण र नीतिसहित नै हामीले यसलाई अहिले अगाडि बढाउन खोजेको। यो
यो अहिले युवाहरूको बढी चासो, विशेष गरी जेनजीकै कुराकानी गर्ने भने प्रत्यक्ष निर्वाचितका कुरा गरिरहेका छन्। शासकीय स्वरूपमा तपाईँहरूको धारणा के हुन्छ अब?
यस्तो हुन्छ, यो के हुन्छ भन्नुहुन्छ भने अघि धेरै यसको बारेमा कुरा गरिएन होइन। अहिलेको यो जस्तै अहिले त ट्रान्जिसनल फेजमा छौँ नि हामी। हजुरको विगतको राजनीतिक आन्दोलनले मुखरित गरेका राष्ट्र जनताका सकारात्मक मुद्दा पछिल्लो जेएनजी चाहिँ तपाईँ मुभमेन्टले त्यसलाई क्लाइमेक्समा पुर्याइदिएको छ हजुरको नि। त्यसलाई राज्य व्यवस्थाको तहसम्म सम्बोधन गर्न, संवैधानिक व्यवस्थाको तहसम्म सम्बोधन गर्न र जीवनमा, राष्ट्र जनताको जीवनमा अथवा जेएनजीको जीवनमा, युथको जीवनमा त्यसले विगतका समस्याले जुन चाहिँ तपाईँको हैरानी परेशान गरिरहेको छ, गाजिराखेको छ, त्यसको समाधानको निम्ति चाहिँ तपाईँको राज्यको पुनर्संरचना चाहिन्छ, संविधानको पुनर्लेखन चाहिन्छ अथवा संविधान संशोधन भन्नुहोस् पुनर्लेखन चाहिन्छ। अनि बल्ल चाहिँ नेपाली जनता र जेएनजीले चाहिँ पछिल्लो उठाएको मुद्दाको सम्बोधन गर्न सकिन्छ। देशमा ठुलो परिवर्तन तब सुनिश्चित हुन्छ र देश समृद्धिको यात्रातिर तब जान सक्छ।
तैपनि चुनावमा जाँदा मुद्दा त लान सकिन्छ नि। तपाईँहरू प्रत्यक्ष निर्वाचित कार्यकारी कुनै राष्ट्रपति एउटा धारणा त
होइन, मैले भनिहालेँ नि, मैले अब म अझ यसमा जस्तै चुनावमा जाँदा अहिले भन्यो कि मैले संविधान संशोधनको कुरा गरेँ। देशमा नयाँ राज्यको नयाँ संरचना भने कस्तो चाहिएको हो त भन्ने छ। संरचना त भन्यौँ नि हामीले, सिस्टम कस्तो चाहिएको, अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर हामीले विगतमा अभ्यास गऱ्यौँ हजुर पनि। त्योभन्दा पहिला हामीले के अभ्यास गरेका थियौँ भन्दा राजतन्त्रात्मक संसदीय व्यवस्था भनेर अभ्यास गरेका थियौँ। त्योभन्दा पहिला चाहिँ राजतन्त्रको अभ्यास थियो, धेरै अभ्यास गर्दै आएका छौँ नि हामी त। त्यो यी सबै अभ्यासले के देखायो भन्नुहुन्छ भने सिस्टममै केही चाहिँ तपाईँको अपूर्णता र त्रुटिहरू रहे, जसका कारणले गर्दा देश र जनताको जीवनलाई नराम्रोसँग प्रभावित गर्यो। त्यस कारणले सिस्टममै डेभलप गर्नु पर्यो। हाम्रो भन्नुहुन्छ भने अबको सिस्टम भनेको चाहिँ तपाईँको उत्पीडित वर्ग र समुदायको अग्र अधिकार भएको समाजवादी सङ्घीय व्यवस्था हुनुपर्छ यो देशमा। हामी यही मुद्दा लिन्छौँ जनताको बिचमा आगामी जाने बेला त होइन। अब यो संविधान त के गर्नु, हामीले पुनर्लेखन भन्यौँ होइन। यो चाहिँ यो नयाँ सिस्टमलाई अनि जनताको प्रतिनिधित्व गर्ने सिस्टमलाई गाइड गर्ने चाहिँ तपाईँको संविधान हुनुपर्छ। अहिलेको संविधानमा के अपूर्णता छन् जो त अहिले त्यो कुरा त संसदवादी दलहरूले भनिसक्नु भएको छ। जेएनजी मुभमेन्टले त झन् सशक्त ढङ्गले भन्यो, त्यो मात्रै होइन कि संसदवादी दलहरूले नै भनिरहनु भएको छ। त्यस हुनाले अनि समाजवादी सङ्घीयताको चाहिँ प्रतिनिधित्व गर्ने आगामी संविधान चाहिन्छ। त्यसको निम्ति संविधानको पुनर्लेखन हुनुपर्छ।
जस्तै नयाँ शक्तिहरू
अब तपाईँहरूले पहिला निर्वाचनमा जानभन्दा अगाडि नै हामी चाहिँ गठबन्धन अथवा चाहिँ पार्टीमा एकता गरेर चाहिँ अगाडि बढ्छौँ, हामी एउटै पार्टी बन्छौँ भनेर भन्नुभएको थियो। त्यही सँगसँगै हामीले समाचार पनि लेखेका थियौँ तपाईँहरूले एउटै पार्टी हुन जाने भन्ने किसिमको गठबन्धन गइसकेपछि निर्वाचन अगाडि नै जाने भन्ने चाहिँ उहाँहरूको दाबी थियो।
ठिक छ।
अहिले चाहिँ के हुनुभयो? तपाईँहरू निर्वाचनमा चाहिँ जाने
नाइ, मैले अघि भनिहालेँ, यो जस्तै मान्नुहोस् नेपालको कम्युनिस्ट आन्दोलनलाई एक ठाउँमा ल्याउने, भन्नुहोस् न, म भन्दैछु एक ठाउँमा ल्याउने हाम्रो प्रयास जारी छ है।
निर्वाचनको विषयलाई
यसलाई सकारात्मक रूपले हेर्ने हो भने हजुरको आज हामीले जसरी कम्युनिस्ट पार्टी नेपालले चाहिँ तपाईँको निर्वाचन आयोगमा रजिस्टर गऱ्यौँ हजुरको, अनि कम्युनिस्टहरूको बिचमा एकता पैदा गर्नको निम्ति अथवा एकतामा पुग्नको निम्ति हजुरको होइन, आजको यो घटनाले के गर्नेवाला छ अथवा आजको यो चाहिँ त्यो स्टेपले के गर्नेवाला छ भन्दा तीव्रता प्रदान गर्नेवाला छ। सकारात्मक ढङ्गले हेर्नु पर्यो हजुरको। अनि भोलि हामी युनिटीमा पुग्दा त के भइहाल्छ भन्दा युनिटीमा चाहिँ जे पार्टी बन्छ त्यो रजिस्टर भइहाल्छ नि, त्यो त कोही उता छैन हजुरको। मैले भन्न खोजेको आजको हामीले दलदर्ताको चाहिँ तपाईँको प्रक्रिया अगाडि बढाउँदा त्यसले युनिटीलाई कमजोर पार्दैन, असम्भव बनाउँदैन कि त्यसलाई झन् निकट बनाउँछ भनेको मैले, त्यसमा झन् तीव्रता दिन्छ। यसरी हेर्नु पर्यो यसलाई एक है। अब दोस्रो, चुनावमा जाँदासम्म स्थिति कस्तो हुन्छ हामी हेर्छौँ। हाम्रो कुरा के छ भन्नुहुन्छ भने मिल्न सक्ने कम्युनिस्टहरूलाई सबैलाई एक ठाउँमा ल्याउने हाम्रो कुरा त्यो छ। जोसँग अहिले वैचारिक राजनीतिले चाहिँ एक ठाउँमा हामी आउन सक्दैनौँ, उहाँहरूसँग संयुक्त मोर्चा बनाउने, चुनावी मोर्चा बनाउने सहकार्य गर्ने कुरा यति मात्रै होइन, यतिले मात्रै हुँदैन। जो कम्युनिस्टहरूको कुरा गरेर मात्रै हुँदैन, नेपालको डेमोक्रेटिक मुभमेन्टभित्रको अनि पेट्रोटिक र प्रोग्रेसिभ डेमोक्रेटहरूसँग सहकार्य गर्नुपर्छ। यहाँ लडाइँ के हो भन्नुहुन्छ भने चाहिँ तपाईँ स्वाधीनताको मुद्दामा चाहिँ तपाईँ साम्राज्यवादी हस्तक्षेप अनि देशभित्र जनताको अधिकारको सन्दर्भमा नवदलाल पुँजीवादी चाहिँ तपाईँको षड्यन्त्र मुख्य बनेर आएको छ। यसका विरुद्ध मिल्न सकिनेसँग विचार राजनीतिले मिल्ने नेपाल कम्युनिस्ट पार्टी यसमा धेरै जिम्मेवार छ हजुरको होइन। जोसँग अहिले सैद्धान्तिक राजनीतिदेखि तुरन्त टुङ्गो लाग्न सक्दैन उहाँहरूसँग मोर्चाबन्दी गर्ने र सहकार्य गर्ने, देश र जनताको मुद्दालाई एक ठाउँमा राखेर राज्यको पुनर्संरचना, नयाँ संरचनाको चाहिँ तपाईँको अहिलेको जनताको माग छ, जेएनजी आन्दोलनको मुख्य मुद्दा हो त्यो, त्यसलाई सम्बोधन गर्नको निम्ति अनि राज्य नयाँ चाहियो अनि चाहिँ संविधान नयाँ चाहियो, त्यसको निम्ति पार्टी चाहिँ लाग्नुपर्छ। यो अन्तर्विरोधी हुँदैन।
यो पार्टीको नेतृत्वको पनि कुरा गरौँ न।
हजुर हजुर,
पार्टीको नेतृत्वको कुरा गरौँ न।
एकता हुँदा
होइन, अहिले दर्ता हुँदाखेरि
होइन, दर्ता त हाम्रो पार्टी जे छ महासचिव कमरेड बिप्लव सिंह हुनुहुन्छ, उहाँ नै महासचिव भएको पार्टी हो नि। आज हामीले एप्लिकेसन गरेको त त्यो हो। पार्टी नै आएपछि त, मोर्चा आएपछि तपाईँले भनेको क्वेसन हुन्थ्यो होइन, पार्टी नै आएपछि त महासचिवदेखि लिएर केन्द्रीय समिति जो छ त्यो आउने भयो नि हो।
अरू कम्युनिस्ट पार्टीसँगको एकताको कुरा गर्नुभयो, धर्मेन्द्र बास्तोला नेतृत्वको चाहिँ बहुमत पार्टीसँग चाहिँ के हुन्छ?
नै होइन, यसमा त हामी पोजिटिभै छौँ होइन। हुन त आजको चाहिँ त कति वर्ष भन्नु त, एक वर्ष डेढ वर्ष अगाडि हामीबाट बाहिर जानुभयो उहाँ। हामीले के भनेको भन्नुहुन्छ भने कम्युनिस्ट आन्दोलनमा अथवा राजनीतिक आन्दोलनमा देश र जनताको सेवा गर्ने सवालमा नेताहरूलाई कार्यकर्तालाई स्वतन्त्रता हुन्छ कि होइन, स्वतन्त्रता हुन्छ। अब म क्रान्तिमा योगदान गर्छु, जनताको पार्टीमा योगदान गर्छु, त्यहाँ चाहिँ तपाईँ काम गर्दा आइपर्ने दुःख कष्ट सबै बेहोर्छु भनेर भन्दा सबभन्दा उत्तम कुरा भइहाल्यो। होइन म त्यहाँ बस्न सक्दैन, म सामान्य भएर बस्छु भनेर भन्दा पनि चाहिँ त्यो त स्वतन्त्रता हुन्छ। तर यति मात्रै हो कि देश र जनताको नेतृत्व गरिराखेको क्रान्ति र पार्टीलाई घात गर्ने छुट भने कसैलाई हुँदैन। त्यो किन हुँदैन भन्दाखेरि त्यसको असर देश र जनतालाई पर्छ। यति कुराहरू विचारणीय हुन्छ। तर फेरि मान्छेलाई रूपान्तरण गर्दै, समाजलाई रूपान्तरण गर्दै, पार्टीलाई रूपान्तरण गर्दै त लानु पर्यो हामीले।
पार्टीको चुनाव चिन्ह के हो?
चुनाव चिन्ह त यहाँ निर्वाचन फैसलै भएको छैन, भर्खर त हामी एप्लिकेसन गरेका छौँ है।
आफूले छान्न मिल्छ नि।
होइन, अब हामी प्रक्रियामा प्रवेश गरेका छौँ, छानौला अनि तपाईँहरूलाई भनाउला। अहिले त छानिएको छैन।
पार्टीको नाम परिवर्तन भयो।
होइन, यस्तो हो, अहिले हामीले यहाँ रजिस्टर गरेको पार्टी जो छ हजुरको एप्लिकेसन गरेको पार्टी पनि कम्युनिस्ट पार्टी नेपाल
नेकपा अलरेडी भएर हो कि किन?
है। हजुर, त्योभन्दा बेस्ट यो नामको व्याकरणीय दृष्टिले, नामको दृष्टिले के हो भन्नुहुन्छ भने
नेकपा अलरेडी छ।
नेकपा थियो, कपाने हो।
कम्युनिस्ट पार्टी नेपाल बेस्ट हो।
कपाटी।
हस्।
कम्युनिस्ट पार्टी नेपाल बेस्ट हो।
धन्यवाद पत्रकार साथीहरू।
पत्रकार साथीहरूलाई धन्यवाद।